बिहाइन्ड द सिन्स हामीले डिजिटल बिजनेसमा चाहिँ के काम गरिरहेको हुन्छौँ भनेर चाहिँ आज तपाईँहरूलाई सेयर गर्न गइरहेको छु है। किनकि धेरैजनाले सोध्नुहुन्छ कि तपाईँहरूले चाहिँ सोसियल मिडियामा पोस्ट गर्ने, मिटिङहरू एटेन्ड गर्ने मात्रै हो, काम के अरू नै हुन्छ भनेर। अब अभियसली यो चाहिँ सोसियल मिडिया प्लेटफर्म भएकोले गर्दाखेरि हामीले सोसियल मिडियामा एक्टिभ त हुनैपर्छ है। तर सोसियल मिडियामा चाहिँ तपाईँहरूले जति पनि मेरो पोस्ट देख्नुभएको हुन्छ त्यहाँ चाहिँ टोटल्ली रिजल्टहरू मात्रै हुन्छ कि, लाइक कम्युनिटीको ग्रोथहरू, सक्सेसहरू, प्रोग्रेसहरू होइन। जुम मिटिङ एटेन्ड गरिसकेपछि त्यहाँबाट सिकेको कुराहरू, तर त्यसको पछाडि daily learning, consistency maintain, new स्किल्सहरू सिक्ने, आफ्नो जुम मिटिङहरू एटेन्ड गर्ने होइन, अनि ट्रेनिङहरू एटेन्ड गर्ने, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्ने र जतिसुकै च्यालेन्जहरू आए पनि हार नमानिकन अगाडि बढ्ने एउटा दृढ सङ्कल्प चाहिँ लुकेको हुन्छ कि। किनकि आफ्नो परिवारको जिम्मेवारी सँगसँगै बच्चालाई समय, परिवारलाई समय दिँदै आफ्नो सपनाहरूलाई अगाडि बढाउने यात्रा त्यति सजिलो पनि छैन कि। त्यही भएर हामीले चाहिँ आफूलाई नै डेली इम्प्रुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी ट्रेनिङहरू एटेन्ड गर्छौँ है। अनि भर्चुअली जुम मिटिङहरू भइराखेको हुन्छ नि, मिटिङमा चाहिँ एकअर्काले जानेको कुराहरू सेयरिङ गर्ने के, सेयरिङ गर्ने, सिक्ने, सिकाउने। अनि कतिजना साथीहरूले चाहिँ माइलस्टोन एचिभ गरिराख्नु भएको छ, उहाँहरूको प्रोग्रेसमा चाहिँ सबैजना मिलेर सेलिब्रेसन गरिदिने होइन। त्यसो गर्दाखेरि चाहिँ अझ धेरै आफूलाई पोजिटिभ माइन्डसेट बिल्ड हुने अनि मोटिभेसन भएर अगाडि बढ्न चाहिँ सजिलो हुँदो रहेछ कि। अनि भर्चुअली जुम मिटिङ हुँदै गर्दाखेरि पनि समटाइम्स म चाहिँ अहिले स्टिल गाउँमा अब र भर्चुअली जुम मिटिङहरू पनि अहिले चाहिँ म काठमाडौँमा छु होइन, तर गाउँमा चाहिँ कस्तो हुन्छ भने समटाइम्स 3-4 दिनसम्म लाइन जान्छ, फोन अफ हुन्छ, कहिले डाटा चल्दैन, कहिले वाइफाई बन्द भइरहेको हुन्छ। त्यो टाइममा मैले एटेन्ड गर्न पाउँदिनँ नि त। तर हाम्रो चाहिँ रेकर्डेड भिडियोहरू हुन्छ कि, त्यो चाहिँ मैले आफूले काम गर्दै गर्दाखेरि नै सुनिराखेको हुन्छु। किचनमा या आफ्नो फार्ममा काम गर्दै गर्दाखेरि, बाटोमा हिँड्दै गर्दाखेरि पनि सुनिराखेको हुन्छु कि। म बिजनेसको काम चाहिँ प्रायः मोबाइलबाट नै गर्छु है। अब ल्यापटपबाट चाहिँ बोकेर घरबाट बाहिर काम गर्नु अप्ठ्यारो हुन्छ नि त। सो नाइटमा समटाइम्स म ल्यापटपबाट काम गर्छु होइन भने प्रायः चाहिँ म फोनबाट नै काम गरिराखेको हुन्छु। अनि आफ्नो मास्टर माइन्डहरू पनि एटेन्ड गरिराखेको हुन्छु, ट्रेनिङहरू। यो फ्लेक्सिबिलिटीको कारणले गर्दाखेरि नै हामीले चाहिँ काम गर्न एकदमै सजिलो भएको हो कि यो बिजनेसमा। चाहे हामी गाउँमा बसौँ, सहरमा बसौँ, या बिजी पेरेन्ट्स हौँ, बच्चाको मम होइन, जब होल्डर, केही पनि फरक भएन। हामीलाई यदि गर्छु भन्ने चाहना छ, इच्छा शक्ति छ भने हामी जहाँबाट पनि बिजनेसलाई रन गर्न सकिन्छ है। र अर्को कुरा भनेको चाहिँ बिजनेसमा न्यू जोइनिङहरू आइराख्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो ट्रेनिङहरू एटेन्ड गर्नको लागि सँगसँगै अगाडि बढ्न चाहिँ हामीले चाहिँ एज अ मेन्टर रहेर गाइड गरिराखेको हुन्छौँ कि। तपाईँले यो बिजनेसमा जोइन गर्नुभयो भने एउटा मेन्टर अनि कोच चाहिँ लाइफ टाइमको लागि पाउनुहुन्छ, जसले तपाईँको बिजनेसको ग्रोथमा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ कि है। र बिहाइन्ड द सिन्स हामी चाहिँ यसरी काम गर्दै आफ्नो पर्सनल ग्रोथ, प्रोफेसनल ग्रोथ गर्दै चाहिँ अगाडि बढिराखेको हुन्छौँ होइन। यो बिजनेस भनेको हाम्रो लागि इन्कमको सोर्स मात्र होइन कि, यसभित्र धेरै कुराहरू चाहिँ हामी पाइराखेको हुन्छौँ, जसले गर्दा हामीलाई आफ्नो सपनाहरू पुरा गर्न, आफूलाई खुसी भएर बस्न, सँगसँगै आफ्नो छोराछोरीहरूको लाइफ सेक्युर, आफ्नो पनि लाइफ चाहिँ सेक्युर गर्दै अगाडि बढ्न चाहिँ एकदमै सजिलो भइराखेको छ है। सो तपाईँहरू पनि यसरी नै आफ्नो बच्चा सँगसँगै आफ्नो प्रोग्रेस ग्रोथ गराउन चाहनुहुन्छ अनि लाइफमा अगाडि बढेर चाहिँ आफ्नो सपनाहरू पुरा गर्न चाहनुहुन्छ भने यो बिजनेसमा जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ। र बिजनेसमा जोइन हुनको लागि चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ या त मेरो वेबसाइट www.sandhyarai.com मा लगइन गरेर पनि अझै धेरै जानकारी लिन बुझ्न सक्नुहुन्छ है त। र यो मेरो भिडियो चाहिँ 14 डेजको रिल्स एन्ड राइस च्यालेन्जको डे 6 को भिडियो पनि थियो है, बिहाइन्ड द सिन्स भनेर। सो आजको लागि यति नै, हामी नेक्स्ट टपिक एन्ड नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ है त। Bye bye.